साथीहरू, यो ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन दिने समय आजबाट बन्द भएको छ। अब यो आजको भिडियोमा यो ट्रेड टावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुला गरेको यो आइपिओमा कति रुपैयाँ बराबरको कति आवेदन पर्यो, कति रुपैयाँ बराबरको कति कित्ता सेयर माग भयो र यसले कति कित्ता सेयर जारी गरेको हो, साथै अब यसले सर्वसाधारणलाई यो आइपिओ कहिले जारी गर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो ट्रेड टावर लिमिटेडले वैशाखको 8 गतेदेखि वैशाखको 22 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरेको थियो। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,16,930 रुपैयाँ बराबरको 3,97,169 किता निष्कासन गरेको थियो। यो सेयरमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको थियो र यो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सनराइज क्यापिटल लिमिटेड रहेको छ। यसको चाहिँ वैदेशिक रोजगारीतर्फको आवेदन दिने समय सकिएको छ। यसमा आजसम्म कति आवेदन पर्यो त, अब त्यसको जानकारी लिउँ है त। यो ट्रेड टावर लिमिटेडको आइपिओमा चाहिँ 12,92,38,000 रुपैयाँ बराबरको 12,92,380 किता सेयर माग भएको छ। कतिजनाले भरे त? 58,278 जनाले भरेका छन्। 58,278 जनाले 12,92,380 किता सेयर माग गरेका छन्। यो कति किता खुलेको थियो त? 3,97,169 किता खुलेको र यसमा कति माग भयो? 12,92,380 किता माग भएको छ। अब यो आइपिओमा चाहिँ आज अन्तिम दिनसम्म 58,278 जनाले आवेदन दिइसकेका छन्। अब यो आइपिओको रिजल्ट हुन्छ पहिला, लगभग हप्ता 10 दिनमा यसको आइपिओको रिजल्ट हुन्छ वैदेशिक रोजगारीतर्फको। त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसको आइपिओ जारी हुनेछ। र अब तपाईँहरू पनि यसको आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब यो वैदेशिक रोजगारीतर्फको आइपिओ रिजल्ट हुने बित्तिकै कम्पनीले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। लगभग अबको हप्ता 10 दिनभित्र चाहिँ यसको आइपिओ रिजल्ट भएर सर्वसाधारणको लागि खुल्ला हुनेछ। र साथीहरू, यस्तो किसिमबाट यो आजको भिडियोमा चाहिँ यो ट्रेड टावर लिमिटेडको आइपिओ भर्ने समय सकिएकोले यो सेयर कति रुपैयाँ बराबरको कति किता माग भयो, कतिजनाले भरे, टोटल कति खुलेको थियो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।